शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती नेउपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका हौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षासँगै पोषण मैत्री वडा स्वास्थ्य संस्था बाणगंगा नगरपालिकाको 5 र 8 घोषणा कार्यक्रम सम्बन्धी आजको कार्यक्रममा प्रस्तुत गरिएको छ। वार्षिक समीक्षा कार्यक्रममा नगरका शाखा प्रमुखहरूले आफ्नो शाखाको बारेमा बताउनु भएको छ।
बाल बिटोरी करमा 9,18,000, सरकारी सम्पत्ति बहालबाट 19,17,000, सरकारी सम्पत्तिको बिक्रीबाट 2,800, विद्युत सेवा शुल्कबाट 42,600, सवारी साधन कर हामीले अटो रिक्सा अहिले दर्ता गरेका छौँ, अटो रिक्सा ई रिक्सा, त्यसको हालसम्म 2,15,000 हामीले राजस्व उठाइसकेका छौँ। शिक्षा क्षेत्रको आम्दानी 9,500, प्रशासनिक सेवा शुल्क 4,46,000, नक्सा पास दस्तुर सुन्नुहोस् है, नक्सा पास दस्तुर 39,34,448, अन्य सेवा शुल्क र दस्तुरमा हाम्रो 39,34,448, अन्य सेवा शुल्क र बिक्री 88,69,208 रुपियाँ, सिफारिस दस्तुर 97,47,412, व्यक्तिगत घटना दर्ता दस्तुर 7,17,900, नाता प्रमाणित दस्तुर 4,45,000, अन्य दस्तुर 30,54,919 रुपियाँ। प्रशासनिक दण्ड जरिवाना जफत भनेको हामीले गाडीबाट यो चाहिँ चोरी निकासी गाडीहरू पक्रेर हामीले चाहिँ 10,65,505 रुपियाँ, व्यवसाय रजिस्ट्रेसन दस्तुर 22,58,400, व्यवसाय नवीकरण दस्तुर 19,71,000।
अब 80-81 को वार्षिक प्रगति समीक्षा महिला तथा बालबालिका शाखाबाट सम्पन्न भई भुक्तानी भएका कार्यक्रम। हाम्रो शाखाबाट महिला बालबालिका शाखामा छुट्टै बजेट अनि अन्य सङ्घ संस्थालाई सहयोग, उद्योग वाणिज्यतिरको छुट्टै अनि अरू अन्य शाखामा पनि विनियोजन भएका कार्यक्रमहरू हामी आफूले नै त्यहाँबाट सम्झौता हुने हुँदा तीनतर्फका कार्यक्रमहरू हामी शाखाबाट सम्पन्न गर्ने गर्छौँ। त्यसमा हाम्रो यो शाखागत कार्यक्रम हो। महिलाहरूको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम अन्तर्गत नगर स्तरीय खुल्ला तीज गीत तथा नृत्य प्रतियोगिता सञ्चालन, यो 1 लाख बजेट थियो, त्यसमा 68,000 खर्च भएको छ। दोस्रो नगर स्तरीय खुल्ला महिला ब्याडमिन्टन प्रतियोगिता 50,000 थियो, 50,000 खर्च भएको छ। महिला सहकारी संस्थाका पदाधिकारी, निगरानी समूह, महिला बालबालिका समिति तथा सरोकारवाला सङ्घ संस्थाहरू बीच लैङ्गिक कुरीति, कुप्रथा र लैङ्गिक हिंसासँग सम्बन्धित चौमासिक अन्तर्क्रिया कार्यक्रम 1 लाखमा 37,911 रुपियाँ। अरू अरू कार्यक्रम हामी सँगै गर्ने हुनाले यो पैसा खर्च भएको छैन। नेपाल बाल सङ्गठन अनुदान हामी कोही त्यस्तो अभिभावकविहीन बालबालिकाहरू, सडक बालबालिकाहरू भेटाएको खण्डमा हामी नेपाल बाल सङ्गठन जो हामी जिल्ला बालगृह भनेर चिन्छौँ, त्यहाँ हामी रिफर गर्ने गर्छौँ। त्यसरी उहाँहरूलाई अनुदान स्वरूप प्रत्येक वर्ष विनियोजन गर्ने गरिन्छ। यो बजेट 3 लाख रुपियाँ। महिला सहकारी संस्थामा आबद्ध महिलाहरूका लागि बालविवाह, प्रजनन स्वास्थ्य र महिनावारी स्वच्छतासँग सम्बन्धित सचेतनामूलक कार्यक्रम 2 स्थानमा भनेको छ। यो वार्ड नम्बर 5 र 6लाई समेटेर वार्ड नम्बर 6मा र 5मा र वार्ड नम्बर 10मा सञ्चालन गरिएको थियो। 1 लाख बजेटमा 94,448 रुपियाँ खर्च भएको छ।
हामी चाहिँ अहिले 9 जना कार्यरत छौँ शाखामा, शाखागत छ। र हामीले अब फर्मेटको ढाँचा हेर्दाखेरि हामीले 48वटा क्रियाकलाप सञ्चालन गरेका छौँ यो चालु हालमा। खास गरी सरसर्ती हेर्दा हामीले बजेट अलिक कम खर्च गरेका छौँ। अन्य शाखाको प्रस्तुतिकरण अलिक राम्रै आएको थियो, कता कता कम गर्दा पनि राम्रै हो जस्तो लाग्छ, त्यसमा अलिकति सङ्कट पनि छ। मेसिनरी खरिद हाम्रो शाखाको 10वटा किन्नेमा 10 किनेका छौँ, यो हाम्रो 100% भयो। यो अनुदानमा मामला चाहिँ कृषि कार्यक्रम थियो, यसमा 20 लाख बजेट 17,95,000 खर्च गरेका छौँ। यसमा हामीले 25वटा कृषि सहकारी कृषि फर्म समूहबाट यो कार्यक्रम सञ्चालन भयो, नगरस्तरीय स्रोत हो। 75% अनुदानमा च्याउरी वितरणमा हामीले 500 बजेटमा 500 नै खर्च भएको छ र 15,500 प्याकेट हामीले बिउ 64जना महिला, 93जना पुरुष र कृषि फर्म सहकारी 61वटालाई हामीले वितरण गरेका छौँ यो 75% अनुदानमा। 50% अनुदानमा साना सिँचाइ अन्तर्गत हामीले 25 लाख बजेटमा 23,59,200 खर्च भएको छ र हामीले 29वटा समूह सहकारी कृषि फर्म मार्फत चाहिँ यो कार्यक्रम सञ्चालन गऱ्यौँ। 50% अनुदानमा बिउ उत्पादन हेरेर खास धान र गहुँको 10 हेक्टर 150 हेक्टर थियो र 150 हेक्टर भएको छ र 500 बजेटमा 5 लाख बजेट हो र 5 लाख नै यसको पनि खर्च भएको छ। एउटा समूह एउटा सहकारी। 50% अनुदानमा भर्मी कम्पोस्ट निर्माणमा हामीले 5 लाख बजेट थियो र हामीले दुईवटा फर्म, एउटा समूह एउटा सहकारी गरेर 4वटा चाहिँ हामीले भर्मी कम्पोस्ट सेड निर्माण गरेका छौँ।
बाणगंगा नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाले वर्षभरिमा खेल्ने क्षेत्र भनेको बाणगंगा नगरपालिकामा रहेका 75वटा शैक्षिक संस्थाहरू हुन् र त्यहाँ संलग्न भएका सरोकारित व्यक्तिहरू, जनशक्तिहरू, विद्यार्थी, शिक्षक, कर्मचारीहरू, त्यो अन्तर्गत मैले यहाँ देखाइरहेको छु। यसलाई भनिरहन नपर्ला। माध्यमिक तहमा 42 जना, 92 जना शिक्षकहरू छन्, निम्न माध्यमिक तहमा 66 जना, प्राथमिक तहमा 231 जना र बाल विकासमा जम्मा 60 जना, विद्यालय कर्मचारी 48 जना, लेखापाल 16 जना। यो तिनै शिक्षकहरूको तहगत विवरण हो, यसमा भनिरहनु पर्ने देखिएकै छ। विद्यार्थी सङ्ख्या 2081 सालको हाम्रो अहिलेसम्म इन्ट्री भएको छ, इन्ट्री हुने कार्यक्रम जारी छ। इमिस अहिले नयाँ अपडेट सिस्टम आएको हुनाले धेरै विद्यालयहरूमा यो विद्यार्थी ट्रान्सफर गर्ने र एक्सेप्ट गर्ने सन्दर्भमा धेरै अल्मलिएको कारणले अहिले विद्यार्थी सङ्ख्या अझै बढ्ने सम्भावना रहेको छ। यतिलाई हामीले आधिकारिकता मान्न सकिँदैन, यो समय रहेको छ। र हामीलाई यो सङ्घीय सशक्तबाट प्राप्त भएको बाणगंगा नगरपालिकालाई प्राप्त भएको रकम र बाणगंगा नगरपालिकाको आन्तरिक तर्फको प्राप्त रकम गरी कुल जम्मा वार्षिक हाम्रो धेरै पैसा थिएन, सङ्घीयबाट 36 करोड 15 लाख 8 हजार र आन्तरिक तर्फ 3 करोड 4 लाख 16 हजार गरी र प्रदेश सरकारले फेरि पछि अहिले लास्टमा आएर थप गरेर 70 लाख बजेट थपेर जम्मा जम्मी हाम्रो शिक्षाले वर्षभरिमा खेलाउने बजेट भनेको 39 करोड 19 लाख 24 हजार रुपियाँ रहेको थियो। र त्यो अन्तर्गत रहेका विभिन्न क्रियाकलापहरू रहेका छन्। यहाँ आधारभूत तहको शिक्षक तलब भत्ता, बाल विकास कर्मचारीको शिक्षक तलब भत्ता, माध्यमिक तहका शिक्षकहरूको तलब भत्ता, कोभिड-19बाट पुगेको क्षतिको न्यूनीकरण र सिलाइ सामग्री अनुदान, मावि शिक्षक अनुदान भनेर यसरी प्राप्त बजेट यो अगाडिपट्टिको रोमा छ भने यतापट्टि खर्चको प्रतिशत देखिएको छ। यो सरस्वती भन्दै जाने हो भने कार्यक्रम यो हाम्रो बजेट छुट्टिएका बजेट पनि भन्ने, खर्च पनि भन्ने, प्रतिशत भन्ने जाने, सबै कार्यक्रम भन्ने हो भने आधी घन्टामा पनि भ्याइँदैन। शिक्षाको क्षेत्र बजेट पनि ठुलो।
म सुरु गर्नुभन्दा पहिला आयुर्वेदको उद्देश्य के हो? स्वास्थ्य व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु मात्र आयुर्वेदको उद्देश्य होइन, जो रोगी व्यक्ति छ त्यसको रोगको न्यूनीकरण गर्नु पनि आयुर्वेदको उद्देश्य हो। यही उद्देश्य अन्तर्गत रहेर हामीले सेवामूलक कार्यक्रम र सचेतनामूलक कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अनि सेवामूलक कार्यक्रममा 24,25,000 रकम विनियोजन भएको छ भने सचेतनामूलक कार्यक्रममा 5,75,000 रुपियाँ विनियोजन भएको छ। र म सरसर्ती यो बिरामी तथ्याङ्क र विविध सेवा विवरण हामीले मोतीपुर आयुर्वेद औषधालयबाट दिएको बिरामी तथ्याङ्क हो। यो हेर्दाखेरि हामीले 78-79मा 10,844 जना, 79-80मा 12,529 जना र 2080-81मा 17,548 जनालाई हामीले सेवा दिएका छौँ। यो पाइचार्ट हो, यो कतिजनाले कति फिमेलले कति मेलले सेवा लियो भन्ने कुरा हो यो। अनि यसमा यहाँ टप 10 रोगहरूको बारेमा देखाइएको छ। आयुर्वेदमा विशेष गरेर ग्यास्ट्रिक, गानो, गोला, कब्जियत, अरू अपच, अरुचि यो 50% लगभग आधी जति रोगहरू यहीसँग सम्बन्धित आउने गर्छन् भने त्यसपछि हड्डी खिइने, बात, युरिक एसिड अनि नसा च्यापिने जस्ता समस्याहरू आउने गर्छन्। र यो सशक्त अनुदानको लागि 30 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा औषधि खरिद 3 लाख रुपियाँ जुन र नागरिक आरोग्य कार्यक्रमको लागि 30,000 रुपियाँ, ज्येष्ठ नागरिकको लागि 50,000 रुपियाँ, विद्यालय आरोग्य तथा योग शिक्षा कार्यक्रमको लागि 27,000 रुपियाँ, पूर्व कर्म कार्यक्रमको लागि 101 लाख रुपियाँ र स्तनपायी आमा कार्यक्रमको लागि 50,000 रुपियाँ र हाम्रो 100% रकम खर्च भएको छ।
2074देखि हालसम्म 2081 असार मसानसम्म आउँदासम्म अथवा आजको दिनसम्म आउँदासम्म हामीले ऐन तर्जुमा चाहिँ 29वटा गरेका छौँ, नियमावली 6वटा गरेका छौँ, कार्यविधि 55 गरेका छौँ, निर्देशिका 10वटा गरेका छौँ, मापदण्ड 6वटा गरेका छौँ, आचार संहिता 1वटा गरी जम्मा 107वटा कानुनहरू निर्माण गरेर हामी कार्यान्वयनको चरणमा लैरहेका छौँ। यो कार्य सम्पादन स्थानीय तहले कार्य सम्पादन गर्दै जाँदा कतिपय जटिलताहरू देखिँदै जाने र स्थानीय तहको आवश्यकता पनि हुँदै जाने भएको हुनाले ऐन संशोधन 3वटा, कार्यविधि 7वटा, निर्देशिका 1वटा, मापदण्ड 2वटा गरी चाहिँ 13वटा अहिले 2074 सालदेखि 81 सालसम्म आउँदासम्म पहिला बन्दै गरेका र बनिएका कानुनहरूलाई चाहिँ अहिलेसम्म 13वटा संशोधन गरिएको छ र ऐन खारेजीतर्फ ऐन एउटा, कार्यविधि 3टा गरी चाहिँ जम्मा 4वटा चाहिँ कानुनहरू खारेजी भएका छन्।
आर्थिक वर्ष 2080-81 को पोषण शाखाले सम्पादन गरेका क्रियाकलाप र प्रगतिलाई प्रस्तुत गर्दै अगाडि भन्नुहुन्छ पोषण शाखाका शर्मिला राणा।
नगरपालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक एक पटक, उपलब्धि पनि एक पटक नै भएको छ। 40,000 रुपियाँ विनियोजित भएकोमा 33,100 खर्च गरिएको छ र यसबाट 28 जना लाभान्वित हुनुभएको छ। त्यसै गरी वडा स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक 11वटा वडामा 11 पटक, यसमा 1,07,074 रुपियाँ विनियोजित गरिएकोमा 58,700 खर्च भएको छ र यसबाट 116 जना लाभान्वित हुनुभएको छ। त्यसै गरी यो पोषण सहायकको पारिश्रमिक तथा सुविधाहरू सबै सम्पन्न भएको छ र सुनौला हजार दिनका आमाहरूलाई उन्नत तरकारीको बिउ बिजन खरिद तथा वितरण एक पटक 11वटा वडामा 1,20,000 विनियोजित भएकोमा 1,19,000 खर्च भएको छ र 350 जना सुनौला हजार दिनका आमाहरू यसबाट लाभान्वित हुनुभएको छ। सुनौला हजार दिनका आमाहरूलाई पोषण मैत्री टोलको अवधारणा, स्वास्थ्य, घरायसी खाद्यान्न उत्पादन, पूर्ण सरसफाइ तथा पोषणको महत्त्व सम्बन्धी छलफलमा दुईटा लक्ष्य रहेकोमा दुईवटा नै उपलब्धि प्राप्त भएको छ। यसमा 50,000 रुपियाँ विनियोजन भएकोमा 49,500 रुपियाँ खर्च भएर 52 जना सुनौला हजार दिनका आमाहरू लाभान्वित हुनुभएको छ। सुनौला हजार दिनका आमाहरूलाई पूर्ण सरसफाइ तालिम 4 पटक रहेकोमा 4 पटक नै सम्पन्न भएको छ। यसमा 80,205 रुपियाँ विनियोजित भएकोमा 77,100 रुपियाँ खर्च भएको छ र यो वडा नम्बर 1, 2, 10 र 11मा 104 जना आमाहरू लाभान्वित हुने गरी सम्पन्न गरिएको छ। बाल पोषण भत्ताको प्रभावकारी उपयोगको बारेमा अभिभावकहरूलाई अभिमुखीकरण कार्यक्रममा 6 पटक रहेकोमा उपलब्धि पनि 6 नै रहेको छ र यसमा 1,04,900 रुपियाँ विनियोजित गरिएकोमा 1,04,850 रुपियाँ खर्च भएको छ। वडा नम्बर 3, 4, 7, 6, 8 र 5 गरी 5मा 155 जना आमाहरू लाभान्वित हुने गरी सम्पन्न भएको छ। सुनौला हजार दिनका घर परिवारका सदस्यहरूलाई पोषण व्यवहार सम्बन्धी अनुशिक्षण 2 पटक लक्ष्य रहेकोमा उपलब्धि पनि 2 पटक भएको छ। 55,295 रुपियाँ विनियोजन गरिएकोमा 55,050 रुपियाँ खर्च गरी 54 जना आमाहरूलाई लाभान्वित गराइएको छ। पोषण मैत्री वडा निर्माणको लागि पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिलाई अभिमुखीकरण कार्यक्रम 2 पटक लक्ष्य रहेकोमा 2 पटक नै उपलब्धि रहेको छ। 60,000 रुपियाँ विनियोजित गरिएकोमा 59,300 रुपियाँ खर्च गरी वडा नम्बर 5 र 8 का 74 जनालाई लाभान्वित गराइएको छ। स्थानीय रैथाने बाली प्रवर्धनको लागि छलफल कार्यक्रम 2 पटक वडा नम्बर 5 र 8मा सम्पन्न गरिएको छ, जसमा 35,000 खर्च विनियोजित रहेकोमा 35,000 नै खर्च भएको छ। 50 जना कृषकहरू यसबाट लाभान्वित हुनुभएको छ। सुनौला हजार दिनका आमाहरूलाई उन्नत कुखुराको चल्ला दाना र औषधि खरिद तथा वितरण कार्यक्रममा 4 लाख रुपियाँ विनियोजन गरिएकोमा 3,89,150 रुपियाँ खर्च गरिएको छ र यो 1 देखि 11 वटाको सम्पूर्ण 275 जना आमाहरू लाभान्वित हुनुभएको छ।
बाल विकास केन्द्रका सहजकर्ताहरूलाई पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम एकपटक 5 र 8का सहजकर्ताहरूलाई हामीले 27,000 रुपियाँ विनियोजित गरी कार्यक्रम राखेका थियौँ। यसमा 26,700 रुपियाँ खर्च भएको छ। यसबाट 25 जना हाम्रा बाल विकास केन्द्रका सहजकर्ताहरू लाभान्वित हुनुभएको छ।
सबैको साथ सहयोगबाट नगरको विकास सम्भव भएको वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले बताउनुभयो।
घोषणा गर्नु मात्र ठुलो कुरो होइन, यसको दिगोपना महत्त्वपूर्ण कुरा हो। त्यसकारणले यसलाई सफल पार्न जसरी तोकिएका मापदण्डहरू, सूचकहरू, इन्डिकेटरहरू स्वास्थ्य संस्थाले, ओडाले अनि तपाईँको पोषण मैत्री शाखा लगायत पक्षले सहयोग पुर्याउनु भएको छ। अब घोषणा गर्दैमा सबै कुरो पुरा हुँदैन, यसलाई निरन्तरता दिगोपना दिन सकियो भने यसको सार्थकता हुनेछ। त्यस कारणले त्यसतर्फ सचेत हुँदै आगामी दिनमा यो घोषणा गरिएको कार्यक्रमलाई पूर्णतः व्यवहारमा लागू गर्नुहुनेछ भन्ने सफलताको शुभकामना।
कार्यक्रममा जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारीले पोषण मैत्री वडा हुनु जिल्लाका लागि खुसीको कुरा भएको बताउँदै नगरपालिकालाई बधाईसँगै धन्यवाद दिनुभयो। पोषण मैत्री वडा घोषणा गर्नु मात्रै ठूलो कुरा नभएको बताउँदै यसका सूचकहरू प्राप्त गर्दै दिगो रूपमा राख्दै अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो।
यो घोषणा गर्नु मात्रै ठुलो कुरो होइन, यसका भित्रका सूचकहरू प्राप्त गर्नु र यसलाई सुनिश्चित गरेर दिगो राख्नु, यस अनुसारका कार्यक्रमहरू सञ्चालन गर्नलाई यहाँहरू लागू पर्नुहुनेछ। 34वटा यसको वडा घोषणा गर्नलाई 34-35वटा रणनीतिमा त्यसमा कमा कमा गरेर हेर्नुहुन्छ भने 3 टाइम्सभन्दा बढी कार्यक्रमहरू यहाँहरूले पस्कनु पर्नेछ। हरेक नीति तथा कार्यक्रममा ती कार्यक्रमहरू पस्केर त्यसअनुसारको उपलब्धि हासिल गरिरहनु पर्ने अवस्था देख्छु भने स्वास्थ्यको हकमा 16वटा अनुसूचीहरू देखिन्छन् र सबै गरेर धेरैजसो यहाँहरूले 100 देखाउनु भएको थियो। त्यसका आधारमा यो जिल्ला समिति रहेछ, यसमा समितिको सदस्य सचिवको नाताले मैले यहाँहरूले पेश गरेका केही अनुसूचीहरू हामी कन्फ्युजन भयौँ कि भनेर हामी उपप्रमुखको कार्यकक्षमै सबै शाखा प्राय सबै शाखा प्रमुखसँग छलफल गरेको थिएँ। त्यसअनुसार चाँडै निकायमा गएर म आफै अवलोकन, अनुगमन होइन अवलोकन गरेको छु। सब त्यहाँभित्रका कार्यक्रम सबै मैले खोतलेको छुइनँ, तर संरचनागत मैले हेरेको छु। र फेरि हामी 25 गते त्यति गऱ्यौँ, त्योभन्दा अगाडि हाम्रो समन्वय प्रमुखले स्वास्थ्य चौकीको अनुगमन गर्नुभएको छ र 26 गते हामी बैठक बसेर जिल्लाका स्थित एउटा सरोकारी निकायहरू भनेका छौँ, जसमा शिक्षा, स्वास्थ्य, कृषि, भेटनेरीको कार्यालय प्रमुखहरूलाई बोलाएका थियौँ। एउटा खाने भनेर महिलासँग हेर्ने छुटेको छ। शासकीय प्रबन्धमा हाम्रो प्रमुखलाई नै हामीले ठान्यौँ, किनभने 7वटा क्षेत्रमध्ये र उहाँले नै नेतृत्व गर्नुभएको छ भनी ठानेर हामीले शासकीय प्रबन्धमा कसैलाई खोजेनौँ। दुईवटा कार्यालय खानेपानी र महिलासँग हेर्ने, बालबालिका हेर्ने निकाय चाहिँ छुटे, तर पनि हामीले त्योसँग सम्बन्धित हेर्ने शाखा प्रमुखसँग के छ भनेर सोधेका छौँ र सबै शाखा निकायगत सरोकारी निकायहरूले यहाँले पेश गरेका अनुसूची कागजपत्र डकुमेन्टेसन ठिक छन् भनेको आधारमा हामीले त्यसै दिन यहीँ पालिकामा बसेर निर्णय गरेका थियौँ। त्यो निर्णयअनुसार मैले निर्णय कार्यक्रमको लागि हाम्रो समन्वय सचिवको लेटरमा अस्ति चिठी यहाँलाई पस्केको थिएँ। त्यसमा यहाँले घोषणा गर्न सक्नुभयो, सफल हुनु, यसको लागि हार्दिक यो जिल्लामा दुईवटा वडा घोषणा गर्ने सबभन्दा पहिलो नगरपालिका भएकोले यहाँहरू आभारी प्रकट गर्छु, धन्यवादका पात्र हुनु। यहाँहरू अगुवा हुनुभयो, अरू पालिकाले यहाँहरूको सिको गर्नेछन्, त्यसकारण त्यो अनुसार डकुमेन्ट, त्यो अनुसार कार्यक्रम यहाँहरूले लन्च गर्नुपर्ने हुन्छ। डकुमेन्ट राख्नुपर्ने र कार्यक्रमहरू लन्च गर्नुपर्ने छ। यहाँहरूको काम वृद्धि भयो। मैले त्यसै ठाने यो काम सम्पन्न भएको होइन, घोषणा भनेको कार्यक्रम सुरु भयो। अब यहाँहरूले त्यो कार्यक्रमहरू सबै पस्किन सकेर दिगो राख्न सक्नुभयो भने सफल हुनुभयो, त्यो अनुसार गर्न सक्नुभयो भने फेरि हामी दिगोपना हुन सक्दैन, निश्चित हुन सक्दैन। त्यसकारण त्यो तिनीहरू त्यो कार्यविधिमा भएका रणनीतिहरू हरेक बैठक, हरेक कार्यक्रम, हरेक सभाबाट यहाँहरूले आफ्ना कार्यक्रममा राखेर उपलब्धि हासिल गर्नुपर्ने देख्दछु। त्यसतर्फ लाग्नुहुनेछ भनी मैले अनुरोध गर्दछु।
नगरको विकास र समृद्धिमा सबैको उत्तिकै महत्त्वपूर्ण साथ रहेको उपप्रमुख रीता कुमारी थारूले बताउनुभयो। सबैको मेहनतले पोषण मैत्री ओडा बनाउन सफल भएको बताउँदै यसलाई दिगोपना दिनुपर्नेमा जोड दिनुभयो।
हाम्रा कर्मचारी र हामी जनप्रतिनिधिहरूको क्रियाशीलताले गर्दाखेरि मात्रै यो सम्भव भएको हो। हामीले चाहेर पनि कर्मचारीहरू सबै शाखा प्रमुख लगायत राष्ट्र सेवक कर्मचारी ज्यूहरूले चाहिँ काम गर्नु भएन भने यो उपलब्धि हासिल गर्न सकिन्न। र हामी नगर प्रमुख, उपप्रमुख लगायत हाम्रा सम्पूर्ण वाडाका वाडा अध्यक्षदेखि सबै जनप्रतिनिधिहरूको उत्तिकै महत्त्व भूमिकाले गर्दाखेरि आज यो कार्य सम्पादन भएको छ। र आज हामी चाहिँ दुईवटा वाडा चाहिँ पूर्ण पोषण मैत्री घोषणा गर्न सफल भएका छौँ। सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, किनभने हामी सबैको मेहनतले, एउटाले गर्दा मात्रै होइन, सबैको मेहनत जुन अहोरात्र खटेर चाहिँ हाम्रा स्वास्थ्यकर्मीज्यूहरू लगायत हाम्रा स्वयंसेविका दिदीबहिनीहरू र हाम्रा सम्पूर्ण कर्मचारी मित्रहरू र हामी सबै जनप्रतिनिधिहरूको महत्त्वपूर्ण योगदानले गर्दा आज पूर्ण पोषण मैत्री वाडा चाहिँ घोषणा गरेका छौँ। र अब विगतमा हाम्रो बाणगंगा नगरपालिका चाहिँ नगर नै पोषण मैत्री घोषणा गर्ने कार्यक्रम रहनेछ। त्यो अनुसारको कामहरूलाई चाहिँ एउटा गति दिँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र आज मात्रै जिल्ला चाहिँ पूर्ण खोप र दिगोपनाको चाहिँ घोषणा भएको छ। मलाई लाग्छ धेरै कुराहरू आइसकेको छ। हामीले एउटा जिम्मेवारी झन थपिएको छ। अब हामीलाई दुईटा वाडा घोषणा गरिसकेपछि अब बाँकी बचेको 9वटा वाडा कसरी घोषणा गर्ने र त्यसलाई दिगोपना ल्याउनको लागि चाहिँ हाम्रो भूमिका के रहने भन्ने कुरो हामीमा चाहिँ जिम्मेवारी थपिएको छ।
शिक्षा स्वास्थ्यले बाणगंगा नगरपालिका जिल्लामा राम्रो नगरपालिका रहेको जिल्ला समन्वय प्रमुख बाबुराम आचार्यले बताउनुभयो। आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा तथा पोषण मैत्री वडा स्वास्थ्य संस्था बाणगंगा नगरपालिका 5 र 8 घोषणा कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका आचार्यले स्वास्थ्य नागरिक नै समृद्ध समाजको आधार रहेको बताउँदै स्वास्थ्य सेवा सबैको पहुँचमा पुग्दा मात्रै साँचो विकास सम्भव हुने बताउनुभयो।
सम्पूर्ण चिजहरू पोषणको क्षेत्रमा चाहिँ हामीले नेपाल सरकारले 5 वर्ष मुनिका बच्चालाई पैसा दिएको छ, त्यसको सही सदुपयोग छ कि छैन, पोषण मैत्री बच्चाको अवस्था के छ त्यो पनि ख्याल गरिदिनुहोस्। त्यस्तै खाजाको व्यवस्था नेपाल सरकारले विद्यालयमा गरेको छ, कस्तो चिज खुवाएका छन्, अब बिस्कुट, चाउचाउ, कुरकुरे यो खाएको छ भनेदेखि त पोषण मैत्री त भएन। त्यस पोषण मैत्री हुनको लागि घरको चाहिँ सुक्खा रोटी, मकै, चिउरा अथवा चना, भटमास यस्ता चिजहरू चाहिँ बढ्दो बच्चाको चाहिँ टिफिन क्यारियरमा अथवा हुनु पर्यो। त्यसो भएर यसको पनि हाम्रा जनप्रतिनिधि साथै चाहिँ हाम्रा फाँट प्रमुख साथीहरूले चाहिँ स्वास्थ्य कार्यकर्ता साथीहरूले त्यसको पनि आफ्नो फिल्डमा चाहिँ अनुगमन गरिदिनुहोस्। पोषण मैत्री चाहिँ भनेर भन्ने, स्कुलमा चाउचाउ खाने, अब कुरकुरे खाने यस्ता अवस्था छन् भनेदेखि त्यसको पनि चाहिँ अन्त्य गर्नुपर्छ। यस्तै मसिनरी हामी जाँदाखेरि हामीले चाहिँ जसरी यहाँ हामीले जिल्लामा पनि भनिरहेछौँ, बाणगंगाले नमुना यस्तो गरेको छ। सबभन्दा पहिलो हाम्रो पूर्ण खोप सुनिश्चितताको घोषणा पनि यहाँबाटै भयो। त्यस्तै चाहिँ हस्पिटल डेलिभरी 100% भन्ने कुराको पनि हामीले घोषणा गरिसकेका छौँ। त्यस्तै पोषण मैत्री वडा चाहिँ भनेर सुरु गरौँ भनेर आज हामीले जिल्लामा पनि चाहिँ एक खालको प्रचार गरेका छौँ। त्यसको लागि चाहिँ यहाँ अरूलाई देखाउनको लागि हामी एउटा चाहिँ सकारात्मक रूपमा गइरहेका छौँ। अरू जिल्लाको भन्दा पनि बाणगंगा फरक हिसाबले चाहिँ अवश्य जानुपर्दछ। हाम्रो चाहिँ स्रोत साधन, हामीसँग नदी छ, हामीसँग जङ्गल छ, प्रशस्त यहाँ स्रोत साधनहरूको चाहिँ पूर्णता छ र बाटाहरू धेरै बनिसकेका छन्।
बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले नगरको विकासमा सबैको साथ सहयोग रहेको बताउँदै पूर्ण स्वास्थ्य वडा घोषणालाई दिगो रूपमा कायम गर्न सबैलाई आह्वान गर्नुभयो। कार्यक्रमका अध्यक्ष समेत रहनुभएका मेयर अर्यालले नगरलाई अझै स्वस्थ, स्वच्छ र समृद्ध बनाउने प्रतिबद्धता समेत जनाउनुभयो।
हामीलाई रहर थियो पुरै नगरपालिकामा पोषण मैत्री नगरपालिका घोषणा गर्ने, तर हामी सबै वडाहरूमा सूचक पुर्याउन सकेनौँ। त्यसैले त्यो सूचक पुर्याउने कुरा पनि आफैमा महत्त्वपूर्ण कुराहरू हो। त्यसैले त्यो हामीले स्वास्थ्यका साथीहरूले मात्रै गरेर पनि भएन, हामी नगरपालिकाका केही जनप्रतिनिधिले मात्रै गरेर पनि भएन। यसमा कृषिका आर्थिक विकास शाखालाई कृषि विकास शाखाले गर्नुपर्ने कामहरू छन्, पशु विकास शाखाले गर्नुपर्ने पुरा गर्नुपर्ने सूचकहरू छन्, शिक्षाबाट पुरा गर्नुपर्ने सूचकहरू छन्, महिला तथा बाल विकास शाखाबाट पुरा गर्नुपर्ने सूचकहरू छन्। एउटा सुशासन तथा क्षमता वृद्धि हामी चाहिँ एउटा समितिहरूले गर्नुपर्ने कार्यक्रमका हाम्रा सूचकहरू छन्। यसरी समग्र हाम्रा सूचकहरू पुरा भयो भने मात्रै त्यो कुरा चाहिँ हामीले प्राप्त गर्ने हो। यसको अनुगमन जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायतको एउटा समितिले हाम्रो कृषि विकास शाखा जिल्लाको ज्ञान केन्द्रका प्रमुख, भेटनरीका प्रमुख, हाम्रो स्वास्थ्य जिल्ला जनस्वास्थ्य प्रमुख लगायत थुप्रै हाम्रो एउटा टिम छ। त्यो टिमले चाहिँ हामीलाई चाहिँ सबै कुरा रेकर्डहरू ती सबै कुराहरू अनुगमन गरेर यथार्थ छ भन्ने उहाँहरूलाई लागेपछि र त्यसका रेकर्डेड कुराहरूलाई हेरेर प्रमाणित गरेपछि त्यो कुरा हामीले स्वीकृति प्रदान गर्ने हो। त्यसै कारणले अहिले योचोटि हामीले वार्ड नम्बर 5 र 8 मात्रैलाई हामीले चाहिँ स्वीकृति प्रदान गऱ्यौँ। अब हामी यो वर्ष पनि केही वडाहरू हामी सबै भन्न सक्दैनौँ, तर केही 3वटा वडा यो वर्ष पुरा गर्छौँ भन्ने हामी लक्ष्यका साथ अघि बढ्दैछौँ। त्यसमा चाहिँ हामीले अहिलेबाट काम थालनी गर्नुपर्नेछ। अब ती सूचकहरू हामीले बाणगंगा नगरपालिका हामीले हाम्रा केही राम्रा कामहरूले हामीले प्रशंसा समेत पाएका छौँ। हामी बालमैत्री स्थानीय शासन घोषणा गरेका छौँ र त्यसलाई दिगोपनाका लागि पनि काम गरिराखेका छौँ। हामीले बाल श्रम मुक्त नगरपालिका घोषणा गरेका छौँ। हामीले पूर्ण खोप युक्त नगरपालिका घोषणा गरेका छौँ र त्यसको दिगोपनामा हामीले कायम छ। हामीले पूर्ण प्रसुति, सुरक्षित प्रसुति चाहिँ सेवाको चाहिँ प्रत्याभूति हुने कुराहरूको ग्यारेन्टी गरेर चाहिँ घोषणा गरेका छौँ। त्यसका हामीले चाहिँ दिगोपनाका लागि हामी अझै लागेका छौँ र दिगोपना हामीले कायम गरेका छौँ। हाम्रा यी पूर्ण साक्षर, पूर्ण सरसफाइयुक्त त हामीले पहिले घोषणा गरिसकेका थियौँ। यसरी हामीले हाम्रा सामाजिक सूचकहरूमा क्रमशः हामीले चाहिँ हाम्रा कामहरू, हाम्रा पाइलाहरू अगाडि बढाउँदै गइरहेका छौँ।
नगरका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको सञ्चालनमा भएको कार्यक्रममा जिल्ला अधिकारी, जनप्रतिनिधि, नगर शाखा प्रमुख, वडाका सचिवहरू, स्वास्थ्यकर्मी, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
दर्शकबिन, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181 र 98 677 25 530 मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाषलाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती न्यौपाने पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।